नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। काठमाडौँमा आइतबारदेखि सुविधा सम्पन्न हाईटेक मेट्रो बस सेवा सञ्चालनमा यात्रुलाई निशुल्क वाइफाई र एलईडी टेलिभिजनको सुविधा। पेट्रोलियम पदार्थ आयातबारे चीनसँग ठोस सम्झौता गर्न प्रधानमन्त्रीलाई एमालेको सुझाव। भूकम्प पछिको पुनर्निर्माणमा थप सहयोगको चीनसँग अपेक्षा। आइतबारबाट भूकम्प प्रभावितहरूलाई घर बनाउन सरकारी अनुदान रकम वितरण सुरु। दोलखाको सिंगटीबाट पहिलो किस्ताको रकम वितरण। मकवानपुर उद्योग वाणिज्य संघको आयोजनामा फागुन 20 गतेबाट सुरु भएको औद्योगिक व्यापारिक मेला सम्पन्न। स्थानीय उत्पादन, शिल्पकला र संस्कृतिको प्रवर्धन भएको आयोजकको भनाई। र आइतबार नेप्से परिसूचक 0.85 अङ्कले बढ्यो। कारोबार रकममा उत्साहजनक वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भनेको समयमा उपलब्ध नहुनु, त्यसमाथि केही गरेर भेटाइहाले पनि भीडभाड, कोचाकोच र ठेलमठेल, यो काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनहरूको परिचय हो। बसका चालक र सहचालकहरूले यात्रुलाई गर्ने व्यवहार यसमा छुट्याइयो भने सायद अपूर्ण हुन सक्छ। तर अब भने यस्तो अवस्थाबाट यात्रुहरूले उन्मुक्ति पाउने भएका छन्। काठमाडौँमै सुविधा सम्पन्न अत्याधुनिक प्रविधि जडित हाइटेक मेट्रो बस सेवा सञ्चालनमा आएपछि राजधानीमा चल्ने सार्वजनिक यातायात सेवाले सकारात्मक पहिचान पाउने आशा गरिएको छ। एक रिपोर्ट।
लामो समयदेखि नेपाली यातायात क्षेत्रमा काम गर्दै आएका यातायात व्यवसायीहरूले करिब 16 करोडको लगानीमा स्थापना गरिएको महानगर यातायात प्रणालीले मुलुकमै पहिलो पटक हाइटेक बस सेवा सञ्चालन गर्न लागेको हो। काठमाडौँको सडकमा थोत्रा गाडी र सकसका साथ सर्वसाधारण चढ्नुपर्ने बाध्यता रहेको छ। छिटो पुग्नुपर्ने तर सार्वजनिक यातायात चढेपछि छोटो दूरीको यात्रा पनि घन्टौं लगाएर गर्नुपर्ने सबै यात्रुको दैनिकी नै बनिसकेको छ। तर अब यस्तो बाध्यताबाट यात्रुहरूलाई मुक्त पार्दै महानगर यातायातले अत्याधुनिक सुविधा र प्रविधियुक्त बस सेवा सञ्चालनमा ल्याएको छ। सुविधायुक्त बस सुरु भएपछि यात्रुहरूले खुसी व्यक्त पनि गरेका छन्। नयाँ नयाँ सेवा सुरु गर्ने तर त्यसलाई दिगो बनाइराख्न नसक्ने नेपालीको संस्कार नै बनिसकेको छ। त्यसैले हाइटेक मेट्रो बस सेवा पनि कतै यही नियतिबाट गुज्रिने हो कि भन्ने यात्रुहरूको आशंका छ।
कति गाडी नयाँ आए पनि जाम त हुन्छै हुन्छ नि, एउटा सिस्टमले चल्दैन। जस्तो अब बाइक, अब यो गाडीलाई एक ठाउँ रोक्नु पऱ्यो भने अर्कोपट्टिबाट छिरिहाल्छ गाडीहरू, त्यसो गर्दा त्यही जाम भएर बस्छ।
खानुहोस्, बस्नुहोस् बस्नुहोस्, छिर्नुहोस् छिर्नुहोस् भनेर भन्दैन। अब यसरी गाडीहरू आइराख खुसी नै कुरा हो।
आइतबारदेखि उपत्यकामा सञ्चालनमा आएको 39वटा हाइटेक मेट्रो बसले पहिलो चरणमा चक्रपथ परिक्रमा गर्नेछन्। हाइटेक सञ्चालनपछि सार्वजनिक यातायातको यात्राले नयाँ परिभाषा पाउने व्यवसायीहरूको विश्वास छ। हाइटेक मेट्रो बसमा प्रदान गरिएका यात्रुमैत्री विशेषताहरूले सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित, आनन्ददायी र रमणीय बनाउने उनीहरूको दाबी छ। यस्तै काठमाडौँको ट्राफिक जामलाई न्यूनीकरण गर्ने पनि उनीहरूको विश्वास छ। हाइटेक मेट्रो बसमा रहेको लोकेसन ट्र्याकिङ सिस्टम सहितको मोबाइल एप्सले यात्रुहरूलाई आफ्नो निवासबाट निकट दूरीमा रहेको बस र यसमा रहेका यात्रुको संख्याबारे समेत जानकारी दिने भएकाले यात्रुहरूले आफू चढ्ने बसको छनौट निवासबाटै गर्न सक्ने कुरा महानगर यातायातका अध्यक्ष मधुसूदन उपाध्याय बताउँछन्।
महानगर यातायात दर्ता गरेर स्वयं समिति अन्तर्गत सञ्चालन गर्ने भएर हामी साथीहरू मिलेर चलाउन लागेका छौँ। अब नयाँ प्रविधि यसमा सिसी क्यामेरा, अब एप्पल, अब मोबाइलबाट तपाईँहरू पेसेन्जरहरूले पनि यो गाडी कहाँ आइपुग्यो होइन, कति पेसेन्जर छन्, कहाँ छ नि भन्ने कुरो त्यो पनि नयाँ प्रविधि हालेर कतिसम्म सक्सेस हुन्छौँ हामीले चाहिँ सकभर पूर्ण रूपमा दिन्छौँ, सुविधा भएर लागेका छौँ। भनौँ न पब्लिकहरूलाई पनि बेलामा भनेको बेलामा पुग्ने, सुरक्षित साथ पुग्ने होइन, टाइममा गाडी पाउने सेवा दिन सक्छौँ कि भनेर हामी लागेका छौँ।
पहिलो चरणमा काठमाडौँ चक्रपथमा सञ्चालन गरिने उक्त सेवा आगामी दिनमा यात्रुको माग भए अनुसार विस्तार गर्दै लैजाने लक्ष्य महानगर यातायातले लिएको बताएको छ। तर धेरै पटक सुविधायुक्त बसको नाममा विभिन्न संस्थाले बस सेवा सञ्चालन गरे पनि यसको दिगो प्रयोगमा ध्यान दिन नसक्दा र सेवा विस्तार गर्न नसक्दा जुनै जोगी आए पनि कान चिरेको भन्ने लोकोक्तिलाई चरितार्थ पार्दै आएको छ। कमसेकम यो बस सेवामा यस्तो नहोस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनीका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।
नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई फलदायी बनाउनु पर्ने सुझाव दिएको छ। आइतबार बिहान बसेको स्थायी समिति बैठकले चैत्र 7 गतेदेखि हुने प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा पेट्रोलियम पदार्थ आयातमा ठोस सम्झौता गर्न सुझाव दिएको हो।
एमाले स्थायी समिति बैठकले काभ्रेको पाँचखाल, नुवाकोटको भट्टा र तनहुँको खैरेनीमा पेट्रोल भण्डारण केन्द्र बनाउन र नेपालमा भएका पेट्रोलियम पदार्थको अन्वेषणमा चीनको सहयोग माग्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो।
यो चीन भ्रमणलाई दुई देशबीचको सम्बन्धलाई अझै माथिल्लो उचाइमा उठाउने र समझदारीहरूलाई अझै विकास गर्ने, दुई देशका आपसी हितहरूलाई अझै प्रवर्धन गर्ने ढङ्गले यो भ्रमणलाई उपलब्धिमूलक बनाउने गरी प्रधानमन्त्रीलाई बैठकले सुझाव दिएको छ।
त्यस्तै बैठकले भूकम्पपछिको पुनर्निर्माणमा थप सहयोग र चिनिया लगानीमा भइरहेको आयोजना तोकिएको समयमा सम्पन्न गर्न चीनको ध्यानाकर्षण गराउन पनि प्रधानमन्त्रीलाई सुझाव दिएको छ। बैठकले न्यायाधीश नियुक्तिको विषयलाई अनावश्यक विवादमा नतान्न समेत आग्रह गरेको छ।
सरकारले गत वैशाखमा गएको विनाशकारी भूकम्पमा घर क्षति भएका भूकम्प प्रभावितहरूलाई दिने भनिएको अनुदान रकम वितरण आइतबारबाट सुरु गरेको छ। घर बनाउनको लागि पहिलो किस्ताको अनुदान वितरण दोलखाको सिंगटीबाट सुरु गरिएको हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले हवाई दुर्घटना न्यूनीकरण सम्बन्धी कार्ययोजना बनाएर तुरुन्त कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। विगतमा एउटा मात्र इन्जिन जडान भएको जहाजलाई उडान अनुमति बदनियतपूर्वक त्रुटिपूर्ण तरिकाले दिएको भन्ने जनगुनासो आएपछि समितिले सरकारलाई कार्ययोजना कार्यान्वयनको निर्देशन दिएको हो।
नेपालमा पटक पटक हवाई दुर्घटनाका घटना भइरहेको सन्दर्भमा समितिको आइतबार बसेको बैठकले सरकारलाई निर्देशन गर्ने निर्णय गरेको हो। तारा र काष्ठमण्डप एयरको विमान दुर्घटनाबारे अनुसन्धान गर्न गठित छानबिन समितिलाई सत्य तथ्यको सहितको प्रतिवेदन समयावधिभित्रै पेश गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई बैठकले निर्देशन दिएको छ।
हवाई सुरक्षा दृष्टिकोणले सिङ्गल इन्जिनयुक्त जहाज उडान गर्न जोखिमपूर्ण रहेको भन्ने व्यापक गुनासो आएकोले सो सम्बन्धमा विस्तृत छानबिन गरी सिङ्गल इन्जिनयुक्त जहाजलाई यात्रु बोक्न प्रतिबन्ध लगाउन नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निर्देशन दिने। विगतमा सिङ्गल इन्जिनयुक्त जहाजको उडान अनुमति बदनियतपूर्वक र त्रुटिपूर्ण तरिकाले दिएको थियो भन्ने गुनासो आएको सन्दर्भमा उक्त उडान अनुमति प्रदान गर्दा अनियमितता भए नभएको विशेषज्ञ सहितको समितिबाट छानबिन गराई दोषी देखिएका पदाधिकारीहरूलाई आवश्यक कानुनी कारवाही गर्न नेपाल सरकार एकैचोटि माथि लेखिदियो।
नेपाल जस्तो भौगोलिक विकटता भएको मुलुकमा चालकको नियन्त्रणमा जहाज हुँदाहुँदै पनि आकस्मिक रूपमा मौसममा आउने परिवर्तनले पहाडी र पर्वतीय क्षेत्रमा बारम्बार जहाज दुर्घटनामा परेको देखिएको भन्दै श्रम समितिले हवाई कम्पनीलाई मौसम भविष्यवाणी सम्बन्धी प्रविधि अपनाउन समितिले सुझाव दिएको छ। हवाई उडान अनुमति दिँदा अनियमितता भए नभएको बारेमा विशेषज्ञ सहितको समितिबाट छानबिन गराई दोषी देखिएका पदाधिकारीलाई आवश्यक कानुनी कारबाही गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यही चैत 5 गतेसम्म 8औं खाद्य स्वच्छता दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको छ।
बजारमा बिक्री वितरण भइरहेको जारमा प्याक गरिएको प्रशोधित पिउने पानीको स्वच्छता कायम राख्न जारको बिर्कोमा उद्योगको नाम तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुज्ञापत्र नम्बर सहितको सिल प्याक गरी बिक्री वितरण गर्न निर्देशन दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ।
पानीहरू भर्ने र बिर्को जहाँ पनि पाइन्छ आजकल, बिर्को किन्ने र त्यो बिर्को लाउने अनि फेरि बेचिदिने भनेपछि अप्रशोधित पानीहरू प्रशोधित लेखिएको जारमा बिक्री वितरण भएको देखियो।
सप्ताहव्यापी रूपमा मनाउन लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चैत्र 1 गते खाद्य स्वच्छताको एन्टिबायोटिक अफ मेनु शीर्षकमा छलफल गर्ने जनाएको छ। त्यसैगरी चैत्र 2 गते खाद्य पदार्थमा स्वच्छता र स्वास्थ्यमा सुनिश्चितता शीर्षकमा वक्तृत्व कला प्रतियोगिता हुने भएको छ। त्यसैगरी खाद्य स्वच्छता सम्बन्धी अनुगमन मूल्याङ्कन समीक्षा गर्ने र 4 गते खाद्य स्वच्छता नीति तथा खाद्य प्याकेजिङ र लेबलिङ नियमन सम्बन्धी अन्तर्क्रिया हुनुको साथै 5 गते शुक्रबार सरोकारवालाहरूको सहभागितामा नगर परिक्रमा गरिने बताइएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। ग्रोथ सेलर्सले वार्षिक रूपमा आयोजना गर्दै आएको एचआर मिटको नवौं संस्करण एचआर मिट आगामी चैत 12 र 13 गते आयोजना हुने भएको छ। रोजगार प्रवर्धनमा उत्पादकत्व भन्ने नारा सहित आयोजना गरिने मानव संसाधन भेलामा निजी क्षेत्र, सरकारी, अर्ध सरकारी, गैर सरकारी गरी संस्था लगायत विभिन्न संघ संस्थाबाट सहभागिता रहने एचआर मिट संयोजन समितिका अध्यक्ष मोहन ओझाले जानकारी दिनुभयो। एचआर मिट सम्मेलन आयोजकका अनुसार यस वर्षको वक्ताहरूमा दीपक बाबु तिवारी लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ताहरूको सहभागिता रहने भएको आयोजकले जनाएको छ। सम्मेलनमा मानव विकास र व्यावसायिक क्षेत्रको चुनौती लगायतको विषयमा छलफल हुने आयोजकले बताएको छ। मकवानपुर उद्योग वाणिज्य संघको मुख्य आयोजनामा गत फागुन 20 गतेबाट हेटौडामा सञ्चालन भइरहेको औद्योगिक व्यापार मेला सम्पन्न भएको छ।
फागुन 20 गतेबाट सुरु भएको व्यापार मेलामा स्थानीय कृषि उत्पादन, औद्योगिक उत्पादन लगायत स्थानीय संस्कृति, परम्परा, वेशभूषाको समेत मेलामा प्रदर्शन गरिएको थियो। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको मेलामा प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारले मनोरञ्जनात्मक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा हेटौडा आइडल समेतको घोषणा गरिएको थियो। हेटौडा आइडलमा प्रथम दीपकराज केसी, दोस्रो ध्रुव पण्डित र तेस्रो दिव्य श्रेष्ठ भएका थिए। पहिलो, दोस्रो र तेस्रोले क्रमशः 50,000, 25,000 र 15,000 प्राप्त गरेका थिए। त्यसैगरी मेलामा मकवानपुरका उत्कृष्ट कृषकलाई समेत सम्मान गरिएको थियो। मेला अवधिमा करिब 5 लाख दर्शक आएको र 50 करोड बराबरको कारोबार भएको आयोजक मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार न्यौपानेले जानकारी दिनुभयो।
यो राष्ट्रिय औद्योगिक व्यापार मेलाले जुन हामीलाई उत्साहजनक सहभागितामा दर्शायो, यसले हामी मकवानपुर जिल्लाको चाहिँ के भन्दाखेरि उद्योग व्यवसायी आफ्नो प्रवर्धनमा ठुलो एउटा टेवा पुगेको चाहिँ के भन्दाखेरि अनुभव गरे।
औद्योगिक व्यापार मेलाको आधिकारिक media partner news 24 television रहेको थियो।
स्वदेशी लगानी र श्रम सिपमा उत्पादन भएका सामग्रीहरू लोकप्रिय हुँदै गएको छ। मनोकामना ग्रुपको प्रमुख उद्योग जस्मिन पेन्ट्सले नेपाली उपभोक्ताको मन जितेर विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ।
जस्मिन पेन्ट प्राइभेट लिमिटेडले नेपाली मनको नेपाली रङ भन्ने नाराका साथ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई आफ्नो उत्पादनको ब्रान्ड एम्बेसडर बनाएको छ। आफ्ना उत्पादनहरू उपभोक्ताले मन पराएकाले यस कम्पनी विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्षम रहेको जस्मिन पेन्टको दावी छ। आगामी दिनमा सिमेन्ट र डन्डीको उत्पादन गर्ने तयारी भइरहेको पनि कम्पनीले जनाएको छ।
साताको पहिलो दिन आइतबार सुनको भाव 500 रुपैयाँले घटेको छ। आइतबार सुन प्रति तोला 56,000मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। केही समय यता दैनिक रूपमा उतार चढाव भएको सुनको मूल्य साताको पहिलो दिन एकैपटक 500 रुपैयाँले घटेको महासंघले जनाएको छ। त्यसैगरी आइतबार तेजाबी सुन प्रति तोला 55,750 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा र डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै यता चाँदीको मूल्य भने स्थिर रहेको छ। नेपाल बजारमा चाँदी प्रति तोला 730 रुपैयाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 0.85 अङ्कले बढेर 1318.88 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
साताको पहिलो दिन आइतबार सेयर कारोबारमा सुरुमा 1323 अङ्क पुगेको थियो, तर बजार बन्द हुने बेलासम्म 1318.88 अङ्कमा कारोबार भएको छ। आइतबार पुँजी बजारमा 1 अर्ब रुपियाँको सेयर किनबेच भएको छ। कृषि विकास बैङ्कको मात्रै 9.5 करोड रुपियाँको सेयर कारोबार भएको दिन बजारमा कारोबार रकम अर्ब नाघेको हो। आइतबार सेयर बजार समग्रमा हरियो भएको दिन वाणिज्य बैङ्कको सूचक 0.7 अङ्कले घटेको छ। होटल समूहको सूचक 22.19 अङ्कले घटेको छ भने विकास बैङ्कको सूचक 10.23 अङ्कले घटेको छ। बिमासँगै जलविद्युत र वित्त कम्पनीको सूचक भने बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। काठमाडौँमा आइतबारदेखि सुविधा सम्पन्न हाइटेक मेट्रो बस सेवा सञ्चालनमा यात्रुलाई निशुल्क वाइफाई र एलईडी टेलिभिजनको सुविधा। पेट्रोलियम पदार्थ आयातबारे चीनसँग ठोस सम्झौता गर्न प्रधानमन्त्रीलाई एमालेको सुझाव। भूकम्प पछिको पुनर्निर्माणमा थप सहयोगको चीनसँग अपेक्षा। आइतबारबाट भूकम्प प्रभावितहरूलाई घर बनाउन सरकारी अनुदान रकम वितरण सुरु। दोलखाको सिंगटीबाट पहिलो किस्ताको रकम वितरण। मकवानपुर उद्योग वाणिज्य संघको आयोजनामा फागुन 20 गतेबाट सुरु भएको औद्योगिक व्यापारिक मेला सम्पन्न। स्थानीय उत्पादन, शिल्पकला र संस्कृतिको प्रवर्धन भएको आयोजकको भनाई। र आइतबार नेप्से परिसूचक 0.85 अङ्कले बढ्यो। कारोबार रकममा उत्साहजनक वृद्धि।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।